शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदम्। ब्रह्मा शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोष्यं हरि। वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणि। यं सैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनौ। बौद्धा बौद्ध इति प्रमाणपटवा करतेति नैयायिका। अरहन्निध्यत चैत्यशासनरता करदेति मीमांसका। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तां दुर्गां दुर्गमां देवीं दुराचारविघातिनी नमामि भवभीतोऽहं संसारार्णवतारिणीम्। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, भागवत महापुराण को। सभाधरणीय सज्जन आउनुहोस्, हाम्रो चञ्चल भएको मनलाई भगवानको नाम सुमिरन गरेर एकाग्रत गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनंदन जय घनश्याम,
जय रघुनंदन जय घनश्याम।
जय रघुनंदन जय घनश्याम।
जय रघुनंदन जय घनश्याम।
जानकी वल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
रुक्मिणी वल्लभ राधे श्याम,
रुक्मिणी वल्लभ राधे श्याम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। बोलिए भागवत भगवान को। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तणिभृत विनन्दित पीताम्बरधारी उनै प्रभु दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिका पावन प्रसंग संगीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अत्र आवाहित स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान षोडश मातृका नवग्रह साम्ब सदाशिव आशुतोष भगवानका चरण कमलमा नमन। आसनमा आसीन वरेण्य गुरु, गणपतिको आसनमा विराजमान हुनुहुने गणपति गुरु, कथाको विवेकमा आनन्दित तुल्याउनु हुने हाम्रा सङ्गीतकार मित्रज्यूहरू, हाम्रो सानो आवाजलाई यहाँका कर्ण कर्ण जन जन घर घरसम्म पुर्याएर साथ दिनुहुने हाम्रा प्राविधिक मित्र, हामीहरूलाई भान्सामा खटिएर दुःख सुखहरूलाई नभनिकन आफू नबसे तापनि हामीहरूलाई मिठो भोजन बनाएर खुवाउने हाम्रा आदरणीय कमल गुरु, त्यस्तै गरेर अहोरात्र हामीहरूलाई खटेर सहयोग गर्नुहुने समस्त भगवानका प्रेमी सज्जन, वरेण्य गुरुजीहरूका सान्निध्यतामा रहेर भागवत कथा श्रवण गर्नुहुने भक्तिमयी वात्सल्यमयी माताजीहरू, भाव पिताजीहरू, धर्मप्राण दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनी एवं साना साना बालगोपालहरूमा मेरो तर्फबाट श्रीहरि अभिवादन गर्न चाहन्छु, जसले हामी सबैलाई एउटै छत्र छायामा विराजमान गराउन सफलता हुनुभयो। आज पितृहरूको आशीर्वादलाई प्राप्त गर्नुभयो। स्व लोकनाथ रिमाल, जो हजुरबा भनौँ, मामा भनौँ, उहाँको ठुलो इच्छा थियो सज्जन। अहिले आफूलाई कथा गर्दै गर्दा आफूलाई नै कता कता नराम्रो लाग्दछ। बाटामा भेट्दा पनि भन्नुहुन्थ्यो, भान्जा, हजुरका मुखबाट मलाई एकचोटि भागवत सुन्ने मेरो ठुलो इच्छा छ भन्नुहुन्थ्यो सज्जन। ती वाक्यहरू उहाँले पूर्ण गर्न सक्नु भएन, उहाँले यसरी बसेर श्रवण गर्न सक्नु भएन सज्जन। यति कथा गर्दैछु तर मेरो भित्री मन रोइरहेको हुन्छ, जतिखेर याद आउँदछ। जहाँ भेटे पनि उहाँले कुरा गर्नुहुन्थ्यो, भान्जा मेरो इच्छा कहिले पुरा हुन्छ होला नि, हजुरका मुखबाट मैले भागवत जसरी नै सुन्नु छ भन्नुहुन्थ्यो। हेर्नुहोस् अब आज उहाँको इच्छा अपुरै जस्तो रह्यो। त्यही पनि उहाँको नाममा जुन स्व लोकनाथ रिमाल हुनुहुन्छ, वैकुण्ठमा बास होस्, उहाँले जुन चाहना गर्नुभएको थियो, उहाँले जुन इच्छा गर्नुभएको थियो, उहाँलाई त मैले बसेर सुनाउन पाइनँ। उहाँलाई जुन मैले कथा गरेको उहाँले सुन्नुहुन्न। उहाँलाई त केवल भागवतको श्लोकहरूलाई मात्रै पूर्ण हुन्छ। त्यही कारणले म अधिकांश श्लोकहरू उच्चारण गरिरहन्छु। उहाँको ठुलो इच्छा थियो। आज उहाँकै नाममा मैले भागवत भन्दा मेरो भित्री मन रोइरहेको हुन्छ सज्जन। जति बाहिर हाँसे पनि भित्री मन रोएकै हुन्छ। आज उहाँलाई यसरी अगाडि राखेर यी प्रवचनहरू गर्न पाएको भए कति आनन्द हुन्थ्यो। तर उहाँको जुन सपना थियो त्यो एक प्रकारको लगभग अधुरै रहे तापनि भागवतले पूर्ण गरिदिनुहोस्, वैकुण्ठको बास होस् भन्ने चाहना हामी सबैले गरौँ। आमा हुनुहुन्छ विष्णुमाया, छोरा बुहारीहरू हुनुहुन्छ रामकुमार, रेखा, लक्ष्मण, राधा अनि यमुना, पार्वता, भुवन र शान्ता। उहाँले आज आफ्नो पिताको लागि जुन इच्छा थियो, जुन चाहना थियो, जुन वैकुण्ठमा बास होस् भन्ने अभिलाषा राखेर आज यो भागवतलाई आयोजना गर्नुभएको छ। यहाँहरूको भाव कामनाहरूलाई भगवानले पूर्ण गरिदिनुहुनेछ। स्व लोकनाथ रिमालको जुन मामा हुनुहुन्थ्यो, उहाँले पद गतिलाई प्राप्त गर्नुहुनेछ। किनकि उहाँले जतिखेर भगवानका नामहरू जपिरहनु हुनुहुन्थ्यो, अहिले लाग्छ हिजो जस्तो लाग्छ, बाटामा जहाँ भेटे पनि हाँसेर बोल्ने, कहिल्यै ठुलो नहुने, जस्तो अवस्थामा नै बोल्ने हुनुहुन्थ्यो। मलाई अहिले जस्तो लाग्छ सज्जन, आज वार्षिक बितिसकेको छ। उहाँको जुन इच्छा थियो आज हामी यिनै इच्छाहरूलाई हामीले यसरी नै पूर्ण गरिसक्यौँ भन्ने मेरो भावनामा राखेको छु सज्जन। र उहाँका जुन सन्ततिहरूले जुन भागवत लगाउनु भएको छ, समस्त रिमाल परिवार, मैले कसैको नाम छुटाएँ भने उहाँहरूले सोच्नुहोला म चाहिँ उज्यालाको भेदको बत्ती रहेछु भन्नुहोला। जो आफ्नो नजिकमा हुन्छ, जो सन्निध्यतामा हुन्छ, उहाँलाई छुट्न पुगिन्छ सज्जन। आज हामीहरूले यिनै भागवतलाई हामी श्रवण गरेर आइरहेका छौँ। आज द्वितीय दिवसीय सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। हाम्रा आदरणीय गुरुले सुमधुर स्वरले भागवतको मूल पाठलाई श्रवण गराउनु भयो। जुन महात्म्यको पाठ थियो, त्यो महात्म्यको पाठलाई सुमधुर स्वरमा पाठ गराउनु भयो। हाम्रा प्यारा सङ्गीतकार मित्र, उहाँहरूले पनि हामीलाई मिठा मिठा भजन श्रवण गराउँदै हुनुहुन्छ। म यहाँहरूको परिचय आज दिन चाहन्न, म अन्तिम दिन परिचय दिन्छु। सबैको परिचय म अन्तिम दिनै दिनेछु। आउनुहोस् सज्जन, अब हामी यिनै चाहनालाई राख्दै आफ्ना पितृहरू, ज्ञात अज्ञात पितृहरूको उद्धार होस् भन्ने कामना राख्दै हामी यिनै प्रसङ्गलाई अगाडि बढाउँ। सज्जन, हाम्रो जीवन यस्तै छ, इच्छा चाहनाहरू त धेरै हुन्छन् तर कहिले पुरा हुन सक्दैनन्। हामी यस्ता धेरै छौँ सज्जन। मनमा चाहना त धेरै हुन्छ तर भगवान्ले साथ दिनुहुन्छ या दिनुहुन्न भन्ने कुरा हो। जब पितृहरूको आशीर्वाद प्राप्त हुँदैन तबसम्म हामीले केही कुरा पनि गर्न सक्दैनौँ भन्ने कुराहरूलाई राख्दै सज्जन आउनुहोस्। आजका प्रसङ्गमा प्रवेश गर्नुभन्दा पहिला आउनुहोस्, एउटा भजनद्वारा चञ्चल भएको मनलाई एकाकृत गरौँ अनि अगाडिका प्रसङ्गलाई हामी श्रवण गरौँ। बोलिए भागवत भगवानको। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सूतजीले यिनै प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। सज्जन, हामी महात्म्यको सत्रमा उपस्थित भइसकेका छौँ। सावधान तया शृणु भनेको छ सज्जन। हामी सबै सावधानकै साथमा बसिरहेका छौँ र सावधान भई श्रवण गरौँ। धेरै बेर म हजुरहरूलाई राख्न चाहन्न। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सूतजीले यिनै प्रसङ्ग श्रवण गराउनुहुन्छ। महात्म्यमा जम्मा 6 अध्याय छन्। पद्म पुराणले गान गरिएको छ। पद्म पुराणले भागवतको महिमाहरूलाई गान गरेको छ। सज्जन, हामीले हिजो पहिलो अध्यायलाई केलाएका थियौँ। कुन कुन नियमलाई पालना कसरी गर्नुपर्दछ भन्ने कुराहरूलाई केलाएका थियौँ। आउनुहोस्, सबैभन्दा पहिला मङ्गलाचरण गर्नुहुन्छ। के भन्नुहुन्छ मङ्गलाचरणमा? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान कस्तो हुनुहुन्छ? भगवानको विग्रहको पहिले वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। सतचित र आनन्द स्वरूप हुनुहुन्छ भगवान। कस्तो हुनुहुन्छ? सतचित र आनन्द। ती सतचित आनन्द भएका स्वरूप भएका भगवानले के गर्नुहुन्छ त भन्दा विश्वोत्पत्त्यादिहेतवे, यो सारा संसारको सृष्टि स्थिति र संहार गर्ने गर्नुहुन्छ। अर्थात् सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता, जसलाई ब्रह्मा विष्णु प्रजापति भनेर चिन्ने गरिन्छ, यो संसारको सृष्टि स्थिति र संहार गर्ने गर्नुहुन्छ। तापत्रय विनाशाय, तीन प्रकारका ताप हुन्छन् सज्जन हामीसँग।
आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीन प्रकारका ताप हामीले जन्मिँदैखेरि लिएर आएका हुन्छौँ। ती तीन प्रकारका तापलाई नष्ट गर्ने श्री कृष्णाय वयं नुमः। म एक्लै होइन, वयं भनेको हामी सबै मिलेर नुमः। तीन प्रकारका ताप, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। आध्यात्मिक जुन शरीरमा पर्ने तापहरू, आदिदैविक जुन देवताबाट अनावृत्ति, अतिवृष्टि, अनि आदि भौतिक भूकम्प, ठेस लाग्नु, पहिरो जानु, लड्नु, रुखले किच्नु आदि गरेका आध्यात्मिक, आदिदैविक र आदि भौतिक तीन प्रकारका तापलाई नष्ट गर्ने उनै दयालु परमब्रह्म परमात्मा भगवान श्रीहरिलाई वयं नुमः, हामी मिलेर नमस्कार गर्दछौँ भन्नुहुन्छ। आफ्ना गुरुको वन्दना गर्दै भन्नुहुन्छ अगाडि सज्जन, व्यासनन्दन शुकदेव स्वामी कस्तो हुनुहुन्थ्यो भन्दा जन्मिने बित्तिकै सालनाललाई आफ्ना काँधमा राखेर हिँड्नु भएको थियो अरे। शुकदेव व्यासजीले बोलाउनु भयो आफ्ना पुत्रलाई, छोरा छोरा भनेर बोलाउँदाखेरि छोराले उत्तर दिएनन्, तर लता लहराहरूले प्रति उत्तर दिए। सबैका हृदयमा रहेका त्यस्ता परम गुरु शुकदेवलाई हाम्रो कोटि कोटि नमस्कार छ। तम सर्वभूत हृदयं मुनिमानतोस्मि। चराचर जगतका अन्तस्करणमा रहेका उनै आराध्यलाई मेरो कोटि कोटि नमस्कार छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सूतजीले प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। शौनक ऋषिले हात जोडेर भन्नुभएछ, गुरुजी, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्यायि कथासारं मम कर्ण रसायनम्। गुरुजी, अज्ञान विध्वंस कोटि सूर्य समप्रभा, हजुर त सैकडौँ सूर्यको प्रकाशमान हुनुहुन्छ। हामी त अन्धकारमा डुबेका छौँ। हामीलाई हे सूतजी कथासारम, कथाको सार के हो, आख्यायी वर्णन गरिदिनुहोस्। जुन कुरा सुन्दाखेरि मम कर्ण रसायनम, मेरा कानहरू तृप्ति बनेर जाउन्। जुन कुरा श्रवण गर्नाले मेरा कानहरू तृप्ति बनेर जान्छन्, मेरो अन्तस्करण हृदय परिपूर्ण पूर्ण बनेर भरिन्छ, त्यस्ता गाथाहरू मलाई सुनाइदिनुहोस्। भक्ति, ज्ञान र वैराग्य के गर्दा प्राप्त हुन्छन्? विवेको वर्धते महान, भक्ति, ज्ञान र वैराग्यलाई कसरी बढाउन सकिन्छ? जुन हामी मायामा पसेका रोमलिएका छौँ, हामी माया मोह निराशस्य वैष्णवे क्रियते कथम। जुन भगवानका भक्तले भगवानका नामहरू कसरी उच्चारण गर्दछन्? विकराल कली, घोर कलियुग आउँदैछ अरे। मनुष्यहरू त सबै, जुन हामी मनुष्य छौँ नि, मनुष्य त रहेन अरे, असुरताम गताः या घोरे कलो प्रायो जीवस्सा असुरताम गतः। जुन मनुष्यहरू छन् उनीहरूले सबै असुरतिर जाँदैछन्। धर्म कर्म कसैको दया धर्म कसैले गर्दैनन्, केवल उदरम्बरणो जीव वरका कुटभाषिण। जे पायो त्यही बोल्न पायो भने ठुलो व्यक्ति हुन्छ, आफ्नो पेट भलो भरो भने कलियुगमा त्योभन्दा अर्को कोही ठुलो हुँदैन। हेर्नुहोस् न, जसले जे पायो त्यही बोल्दै हिँड्छ, भएका नभएका कुरा लगाउँदै हिँड्छ, कथा नामका टुक्का जोडेर हिँड्छ भने त्यो व्यक्ति ठुलो पण्डित भन्दछ। जसले शास्त्रका कुरा गर्छन् भने त्यो व्यक्ति केही पनि नजान्ने हुन्छन्। या घोरे कलो प्रायो, यो कलियुग आएको छ, घोर कलियुग आएको छ। जीवस्सा असुरताम गतः, जति जीवात्मा छौँ नि सबै असुरतामा गइसकेका छन्। त्यही कारणले मनुष्यको श्रेय के गर्दा हुन्छ? श्रेयसाम यत भवेत् श्रेय पावनानं च पावनम्। एक मात्र मनुष्यको श्रेय के गर्दा हुन्छ? हेर्नुहोस्, ऋषि महर्षिहरूले तपाईँ हाम्रो लागि कति पुकारा गरेका छन्। हामीले हिजोको प्रसङ्गमा सबैभन्दा पहिला के सुन्यौँ? ऋषि महर्षिहरूले भगवानलाई छवटा, सौत पौराणिक सूतजीलाई छवटा प्रश्न गर्नुभएको थियो।
के भन्नुभएको थियो? किम श्रेय शास्त्र सारक स्व अवतार प्रयोजनम किम कर्म केवतारस्य धर्मकं शरणं गतः। त्यहाँ पनि छवटा प्रश्न गर्नुभएको थियो। किम श्रेय, मनुष्यको एक मात्रामा श्रेय भनेको कल्याण के गर्दा हुन्छ? शास्त्र सारक, शास्त्रको सार के हो? स्व अवतार प्रयोजनम, भगवानले अवतार लिनु प्रयोजन के हो? भगवानले अवतार लिनु धारणै गर्नु जरुरी थिएन नि। भगवानले त आफ्नै आसनमा बसेर त पनि सारा संसारका सृष्टि स्थिति संहारहरू गर्ने गर्नुहुन्छ भने उहाँले अवतार किन लिनुभयो? किम श्रेय शास्त्र सारक स्व अवतार प्रयोजनम किम कर्म, भगवानका के कस्ता कर्महरू छन्? के अवतारस्य, भगवानका अवतारहरू के कति छन्? अन्तिम प्रश्न हो धर्मकं शरणं गतः। भगवानले धराधामलाई छोडेर 125 वर्षमा स्वधाम जाँदा धर्म कसको शरणमा गयो? यी छवटा प्रश्न गर्नुभएको छ। हेर्नुहोस्, तपाईँ हाम्रा ऋषिहरूले पुर्खाहरूले पनि यिनै कुरा सोचे। पछि आउने हाम्रा भावुक पिँढी सन्ततिहरूले के गर्छन् होला नि, कसरी संसारमा चल्छन् होला, छोटो आयु हुन्छ, गर्न केही पनि जानेका हुँदैनन्, मन्द भाग्य बनेका हुन्छन् भनेर तपाईँ हाम्रो लागि यिनै शास्त्रहरूलाई राखिदिनु भयो। तपाईँ हामी के भन्दैछौँ भने भौतिक विषयमा हामी रोमलिएका छौँ। तपाईँ हामी पनि त्यही त भन्छौँ नि, हाम्रा छोराछोरीहरूलाई एउटा भित्ता किनिदिएर एउटा घर बनाएर मर्न पाए हुन्थ्यो। सज्जन, जस्तो हामी मरिन्छ त्यो घर त्यसरी नै नष्ट भएर जान्छ। हाम्रो भन्ने केही पनि छैन, हाम्रो त केवल एकछिन मात्रै हुन्छ। यसो विचार गर्नुहोस् न, हामी बिर्तामोडदेखि काठमाडौँ जाँदाखेरि जुन गाडीमा सिट काटेका हुन्छौँ नि, हामी के भन्छौँ? यो मेरो सिट हो भन्छौँ। त्यस्तो मेरो भन्ने व्यक्ति त कति आए कति गए, कहिले टुङ्गो छ भन्दा छैन। हाम्रो यात्रा त्यस्तै हो। हामी भनेका त केवल बटुरा हौँ, जुन अहिले हिँड्दैछौँ, अहिले एउटा छारीमा बसेका छौँ, कतिखेर के हुन्छौँ कसैलाई थाहा छैन। यो हाम्रो शरीर अजम्बरी छैन सज्जन, सधैँभरि अजर अमर बनेर रहँदैन, कतिखेर नष्ट हुन्छ थाहा हुँदैन। त्यही कारणले भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। कृष्ण प्राप्ति, भगवानलाई प्राप्त गर्न के गर्न सकिन्छ? साधनं तद्वदाधुना, त्यसको साधन के छ, त्यसलाई के गर्दा साधना हुन्छ भनेर सोध्नुहुन्छ सज्जन। तपाईँ हामी भन्छौँ नि, एउटा बाँसमा आगो हुन्छ, एउटा दाउरामा आगो हुन्छ, तर आगो हुन्छ भनेर मात्रै राख्दा आगो निस्किन्छ त भन्दा निस्किँदैन। त्यो आगालाई निकाल्नका निमित्त के गर्नुपर्दछ भन्दा मन्थन गर्नुपर्दछ। यहाँहरूले देख्नु भएको छैन भने अरणी मन्थन भनेर हेर्न सक्नुहुन्छ। अरणी मन्थन कसरी गरिन्छ, त्यहाँ कुनै सलाइहरू पारिँदैन। बाँसमा अग्नि हुन्छन्, दाउरामा अग्नि हुन्छन्, तर त्यो अग्निलाई मन्थन गर्नका निमित्त प्रयत्न त गर्नुपर्दछ नि त। भगवान छन् भनेर हुँदैन, भगवान त हुनुहुन्छ, तर भगवानलाई प्राप्त गर्ने साधन के हुन्? कृष्ण प्राप्ति करम शाश्वत साधन तद्वधाधुना। भगवानलाई के गर्दा प्राप्त गर्न सकिन्छ मलाई भनिदिनुहोस् न हजुर भनेर शौनक आदिका ऋषिहरूले सौत पौराणिक सुतजीलाई यिनै प्रश्न सोध्नुहुन्छ। सुतजी बडो प्रसन्नका साथमा भन्नुहुन्छ, राजन, प्रीति शौनक चित्ते ते यतो वचने विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। प्रीति शौनक चित्ते ते, हे शौनक, ते चित्ते हे, तिम्रो चित्त नि अत्यन्त पवित्र छ। किन भन्दा मैले विचार गरेर वर्णन गर्दैछु, तिम्रो मनमा पाप छैन। तिमीले केवल आफ्नो निमित्त होइन, तिमीले त लोकहिताय, लोकको कल्याणको लागि सोधेका छौ।
संसार भयनाशनम, संसारको भय भनेको डरलाई नाशन गर्ने एकमात्र साधन श्रीमद् भागवत हो सज्जन। बडो दुःख लाग्दो कुरा हामी के छ हेर्नुहोस् न। सप्ताहको विधि भन्छौँ हामी, सप्ताहको विधि ठिक छ, एकाको र अखण्डको विधि तपाईँ मलाई देखा भन्नु म निकाल्न सक्दिनँ सज्जन। म प्रश्न भन्ने गर्छु, एका र अखण्डको कोही विधि छैन। एका र अखण्ड कस्तो अवस्थामा लाउने हो? जो व्यक्ति घिटघिट भएको छ उसलाई पूर्ण हुन सक्दैन, अब उसलाई राखेर त्यो कलश गणेश राखेर पूजा गरेर पाठ गर्ने हो। कतिखेर के हुन्छ थाहा हुँदैन, आवृत्ति पनि हुन सक्छ, आधा आवृत्ति पनि हुन सक्छ। त्यस्तो बखतमा हो, केही गर्न सकिँदैन। बाजाहरूको कोही जरुरी छैन, सकिएन भने सप्ताह ठिक छ, सकिएन भने केही छैन, एकजना गुरुजीलाई राखेर 7 दिन सप्ताहको विधिमा गर्न सकिन्छ, केही पनि पर्दैन। तपाईँ हामीहरू संसारमा डराउँछौँ, अब पुराण लगाएपछि त सबैलाई बोलाउनु पर्यो नि त, मलाई बोलाएन भनेर कुरा काट्छ भन्नु पर्दैन सज्जन। अन्तिम दिन सकियो बोलाउने, त्यो पनि सकिएन, भागवत पाठ मात्रै गर्ने कथा सकिएन भने, तर कमसेकम विधि विधानले गर्ने। तदहं ते विदस्यामि सावधानतया शृणु, म वर्णन गर्छु तिमी सावधानपूर्वक सुन भनेर सौत पौराणिक सुतजीले 88,000 ऋषिहरूलाई नैमिषारण्यको पावन क्षेत्रमा भन्दै हुनुहुन्छ। कालव्याल मुखाग्रास त्रास निर्णाश हेतवे श्रीमद् भागवतं शास्त्रं कलौ कीरेण भासितम्। कालरूपी सर्पका मुखमा पस्न आँटेका जुन हामी छौँ नि, उनीहरूको आहारबाट जोगाउनका निमित्त एउटै मात्र शास्त्र छ। त्यो शास्त्र के हो भन्दाखेरि श्रीमद् भागवतम शास्त्रम। भागवत मात्रै भन्यो भने पुरा हुँदैन सज्जन, ध्यान दिएर सुन्नुहोला। भागवत भन्यो भने आधा मात्रै हुन्छ, जबसम्म श्री थपिँदैन तबसम्म भागवतको पूर्ण हुँदैन। श्रीमद् भागवतम शास्त्रम, श्री भनेको कसको नाम हो भन्नुहोस् न? लक्ष्मीको नाम। श्री भनेको ऐश्वर्य, श्री भनेको कान्ति, श्री भनेको वैभव। श्रीका अर्थ धेरै लाग्दछन्। हामी के भन्छौँ? श्री हरि भन्छौँ नि, होइन? श्री भनेको लक्ष्मी हुन्, हरि भनेका को हुन् भन्नुहोस् त एकचोटि। विष्णु भगवान हुन् कि होइन? पक्का हुन्। अब श्री र हरि जोड्दा के हुन्छ एकचोटि भनिहेर्नुहोस् त, जोडसँगै बोलौँ न। श्री हरि, श्री प्लस हरि। लक्ष्मीले सहित भएका विष्णु भगवान हो भनेको कुनै ब्राह्मणको नाम होइन सज्जन। म कसैको नाम बोकेर हिँड्दिनँ, तर एउटा बोक्छु भगवानको नाम। मेरो लागि कुनै पनि देवी देवता साना ठुला छैनन्, सबै एउटै हुन्। चाहे राधा भन्नु, चाहे कृष्ण भन्नु, चाहे राम भन्नु, चाहे श्याम भन्नु, चाहे कृष्ण भन्नु, चाहे जे भन्नुहोस्, भगवान एउटै हुनुहुन्छ, तर मूर्तिबाट मात्रै भेद हुनुहुन्छ सज्जन। मूर्ति भेद विभागिने भगवान त व्योमवत व्याप्त देहाय, व्योम भनेको आकाश, आकाश झैँ फैलिनु भएको छ। त्यही कारणले म दुईटा अक्षरलाई जोड्दछु, दुईटा शब्दलाई जोड्दछु। भागवतको सबैभन्दा पहिला के आउँछ? श्री आउँछ, अनि अन्तिममा गएर फेरि हरि आउँछ। भागवतको पूर्णको समयमा हरि शब्द आउँछ। दुईटालाई जोडेर म के भन्छु? श्री हरि भन्छु। मैले भनेकै भन्नुपर्छ, म हजुरहरूलाई भन्दिनँ, यदि मनपर्छ भन्नुहोस्, पर्दैन हजुरलाई जे मन लाग्छ त्यो भन्न सक्नुहुन्छ। तर अहिले चाहिँ एकचोटि भनिदिनुहोस् त, श्री हरि भन्दै हुनुहुन्छ। मैले भनेको त कहाँ छोड्छु भनेर, अरे भाइ जो भन्नुहोस्, तर अहिले चाहिँ भनिदिनुहोस् न श्री हरि। प्रेम से बोल्नुहोस् न श्री हरि। यहाँ गुरुजी भन्नुहुँदैछ, मैले त सुनिनँ, यहाँका भक्तजनले त बोल्नुहुन्न कि क्या भन्दै हुनुहुन्छ। प्रेम से बोल्नुहोस् न श्री हरि। के गर्दा श्री हरि भन्ने? गुरुजीले भन्न लाउँदा हो कि होइन? कतिखेर श्री हरि भन्ने? ल भन्नुहोस् न एकचोटि। फोनमा बोल्दा खोइ त नि श्री हरि भन्नु होला। फोनमा बोल्दा, गुरुसँग भेट्दा, पुराणमा जाँदा, सुत्दाखेरि, उठ्दाखेरि, हिँड्दाखेरि, बस्दाखेरि बोल्न साना भाइहरूले बोले, ठुल्ठुला व्यक्तिहरूले चाहिँ बोल्नु भएन। राधे राधे। अहिले यहाँ चिच्याउनु परेको भए कति कराउँथ्यो होला, एकचोटि सोची हेर्नुहोस् त। अहिले यहाँ हाई हाई र हुई हुई गर्नु परेको भए यो पण्डालले थाम्ने थिएन कि सभ्य कार्यक्रम भएर हो। प्रेम से भन्नुहोस् न, भगवानको नाम हो, मेरो नाम भन्नु भनेको त छुइनँ नि त। यत्रो जनाइरहेको छु, श्री भनेकी लक्ष्मी, हरि भनेका विष्णु, दुईटालाई जोड्दा श्री हरि होइन। म मेरो नाम भन्नु त भनेको छुइनँ नि। आजको 6 दिनदेखि उता त भन्नु भनेर लाउँदिनँ पनि। जप्नुहुन्छ जप्नुहुन्छ, जप्नु भएन भने त के छ र, ठिक छ, जो भेट्यो मुसुक्क हाँसो सक्यो है। लु भन्नुहोस् त सबैले मुख खोलेर ल एकचोटि, श्री हरि श्री हरि। के गर्दा श्री हरि अरे? फोनमा बोल्दा, गुरुसँग भेट्दा, बस्दाखेरि, उठ्दाखेरि, हिँड्दाखेरि, सुत्दाखेरि। अब यो भन्न लाउँदिनँ, कतिजनाले मुखै खोल्नु भएन देखेँ होइन, माथि राखिदिनु भएको किन सबै कुरा देखिन्छ भनेर। यति भन्दा नि भन्नु भएन भने सोच्नुहोस्, मभन्दा अभागी कोही पनि छैन। जय होस्। मभन्दा अभागी चाहिँ यो संसारमा अर्को छैन भनेर सोच्नुहोस् होइन। ल, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य उदय भएन भने भागवत श्रवण गर्ने मौका पाइँदैन र सज्जन। हेर्नुहोस् न, आज हामी कति भाग्यशाली छौँ। अधिकांशमा हेर्नुहोस्, पुराण लागेको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिनसम्म कोही भक्तजन आउनुहुन्न प्राय गरी। तर हाम्रोमा हिजै भन्नुहुँदै थियो सङ्गीतकार मित्र, होइन पहिलो दिन नै यहाँ त भक्तजन बेलुका भरिनु भएको थियो नि गुरुजी भन्दै हुनुहुन्थ्यो। सत्य भनेको फेरि नभए यसो विचार गर्नुहोस्, अधिकांश क्षेत्रमा पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन त्यस्तै त्यस्तै हुन्छ। तर यति कुरा छ, अहिलेसम्म मैले वाचन गरेको पुराणमा भव्य र सभ्यका साथमा सकिएको छ। कोही बाहिर आउँदै उफ्रेर हलचल गर्ने चलन चाहिँ छैन। त्यति चाहिँ मलाई आनन्द लाग्छ। नभए यसो पुराणमा विचार गर्नुहोस्, बाहिर सबै उभिरहनु भएको हुन्छ है, हामी सबैतिर देख्छौँ नि, तर त्यो आजसम्म छैन। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य उदय भएन भने भागवत श्रवण गर्ने मौका पाइँदैन रे सज्जन। भोलि जान्छु पर्सि जान्छु भन्दा भन्दै भागवत समाप्त हुन्छ। त्यही कारणले सोच्नु हुँदैन, सकिन्छ, पुगिहाल्नु पर्दछ। हामी त अहिले सत्सङ्गमा छौँ सज्जन। देवताहरूलाई पनि भागवत मिलेको छैन। जब शुकदेव स्वामीले राजन परीक्षितलाई गङ्गा किनारमा भागवत श्रवण गराउनका निमित्त बस्नुभयो नि, देवताहरू अमृतको घडा लिएर पुगेछन्। के भन्छन्? ए हजुर, अमृत चाहिँ परीक्षितलाई पिलाइदिनुहोस्, भागवतको कथा हामीहरूलाई सुनाइदिनुहोस् न भनेर एउटा अमृतको घडा लिएर पुग्न लागेछन्। शुकदेव स्वामीले यसो विचार गर्नुभयो, अरे देवता हो, तिमीहरू बडो चतुराई रहेछौ, किन कि तिमीहरू चाहिँ अमृत पिलाइ माग्दैछौ अनि भागवतको कथा चाहिँ तिमीहरू श्रवण गर्ने। के भन्नुहुन्छ? पहिले त हाँस्नुहुन्छ शुकदेव स्वामी। क्वा सुधा क्व कथा लोके क्व काच क्व मणिर्महन् ब्रह्मरात विचार्यैव तदा देवाञ्जहासः। सबैभन्दा पहिला त हाँस्नुहुन्छ। के भन्नुहुन्छ? अरे मूर्ख हो, क्वा सुधा क्व कथा लोके, कहाँको अमृत, कहाँको भागवत अमृत कथा, कहाँको अमृतको घडा, अनि क्व काच क्व मणिर्महन, कसैले हेर तेरो अनुहार त कति राम्रो देखिँदो रहेछ, तेरा घरमा मणि छ, त्यो मणि चाहिँ मलाई दिन, म तँलाई सिसा दिन्छु भन्दा तपाईँ दिनुहुन्छ त? के दिनुहुन्छ? हातमा तपाईँसँग सानो टुक्रो मणि छ अनि तपाईँलाई तपाईँ जत्रै ऐना ल्याएर राखिदिन्छ, तपाईँको अनुहार त पुरा देखिन्छ, हेर कति राम्रो छ त्यो मणि चाहिँ मलाई दिए, यो ऐना दिन्छु भन्नु भने तपाईँले साट्नुहुन्छ? यो कहाँको अमृत, कहाँको भागवत कथा र कहाँको अमृत मिल्दैन, तिमीहरू जाओ भन्नुभएछ। देवताहरूलाई पनि मिलेर हेर्नुहोस् है। अब देवताहरूलाई नै प्राप्त गर्न सकेनन्। के भन्नुहुन्छ यहाँ? अभक्तास्तांस विज्ञाय न ददौ स कथामृतम। कथा अमृतम भनेको कथाको अमृत प्रदान गर्न सक्नु भएन। तिमीहरू बहुत चतुराई रहेछौ, तिमीहरू यहाँबाट जाओ भनेर सारा देवी देवताहरूलाई पठाइदिनु भयो र राजन परीक्षितलाई गङ्गा किनारमा शुकदेव स्वामीले भागवतको कथाहरू श्रवण गराउनुहुन्छ। सज्जन, यसरी भागवतको कथाहरू श्रवण गराउनुहुन्छ। जब सातौं दिन भयो, परीक्षित उद्धार भएर गए। ब्रह्मजी छक्क पर्नुभयो। एउटा तराजु लिएर आउनुभएछ र एकतिर सत्र पुराण अनि अर्कातिर भागवतको पुस्तक राख्नुहुन्छ र तौलिन लाग्नुभएछ। भागवत जस्ताको त्यस्तै बस्न लागे, सत्र पुराणहरू उचालिन लागे। ब्रह्मजी छक्क पर्नुहुन्छ। के भन्नुहुन्छ? मेनिरे भगवत रूपम शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम्। म मान्दछु भन्नुहुन्छ। हेर्नुहोस् न, मेनिरे भगवत रूपम, भगवानको नि प्रति स्वरूप भागवत हो भनेर वर्णन गरिएको छ। त्यही कारणले घरमा एउटा भागवतको पुस्तक हुनुपर्दछ सज्जन। केवल घरमा पुस्तक राखेर फेरि कपडाले मात्रै बाँधिदियो भने काम दिँदैन, त्यसलाई खोलेर हेर्ने गर्नुपर्दछ। शास्त्रम भागवतम कलौ, कलियुगमा भागवतको अत्यन्त महिमा छ। पठनात् पढ्दछ, श्रवणात् श्रवण गर्दछ भने वैकुण्ठ फलदायकम, उनले वैकुण्ठलाई प्राप्त गर्दछन् भनेर यसरी सौत पौराणिक सुतजीले 88,000 ऋषिहरूलाई नैमिषारण्यको पावन क्षेत्रमा श्रवण गराउँदै हुनुहुन्छ। सज्जन, के भन्नुहुन्छ? जुन भागवतको ग्रन्थलाई नि देवर्षि नारदजीले सप्ताहको विधिमा श्रवण गर्नुभएको छ भनिदिनु भएछ। सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं सनकाद्यै पुरा प्रोक्तं नारदाय दया परै। कुनै समयमा देवर्षि नारदजीलाई दया गरेर सनत कुमारहरूले, चार ऋषि कुमारहरूले भागवतको कथा श्रवण गराउनु भएको थियो भन्नुभएछ। ऋषिश्वरहरू छक्क पर्नुभयो। के भन्नुहुन्छ गुरुजी, एउटा आसनमा 5 मिनट नबस्ने नारदजीले 7-7 दिन एउटा आसनमा बसेर भागवत कथा कसरी श्रवण गर्नुभयो? छक्क पर्नुभएछ। कहिले पनि एउटा आसनमा बसेर 5 मिनट नबस्ने देवर्षि नारद 7-7 दिनसम्म एउटा आसनमा बसेर भागवत कथा कसरी श्रवण गर्नु हो, मलाई भनिदिनुहोस् न गुरुजी भनेर शौनक आदिका ऋषिहरूले सौत पौराणिक सुतजीलाई प्रश्न गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ 88,000 ऋषिहरूलाई, हे ऋषिश्वर हो, एकदा हि विशालायं चत्वार ऋषयो मला सत्सङ्गार्थं समायात ददृशो तत्र नारदम्। बद्री विशाल हरिद्वारमा एक समयको कुरा हो। चार ऋषि कुमारहरू बसिरहनु भएको थियो। देवर्षि नारद धावा धावा गरेर कुद्दै हुनुहुँदो रहेछ। ददृशु तत्र नारदम, त्यही ठाउँमा नारदजीलाई भेट्नुहुन्छ। कस्तो अवस्थामा भेट्नु भएछ भने नि स्या स्या गर्दै कुदिरहनु भएको छ, अत्यन्त पसिनै पसिना भएको छ। कुमारजीहरूले सोध्नु भएछ, चार कुमारहरूले, हे देवर्षि नारद, के भयो तिमीलाई?
कथं ब्रह्मादिनमुख कुतश्चिन्तातुरो भवद त्वरितं गम्यते कुत्र कुतस्सागमनं तव।
कथं ब्रह्मदिनमुखम, हे ब्राह्मण, हे नारद, तिमी उदास बनेर किन कुदिरहेका छौ? तिमीलाई के भयो? त्वरितं गम्यते कुत्र, यति हतार हतार गरेर तिमी कहाँबाट कुद्दै आउँदैछौ? कुतस्सागमनं तव, तिमी कता हिँड्दैछौ मलाई भन त। यसो हेर्दा त तिम्रो कुनै धन सम्पत्ति हराएर छटपटाएका जस्ता छौ नि।
इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः त्वदेवं मुक्तसङ्गस्य नोचितं वद कारणम्।
इदानीं शून्य चित्तोऽसि, यदि धन सम्पत्ति हराएर आकुल व्याकुल परे जस्ता देखिन्छौ नि। गतवित्तो यथा जन, जो व्यक्तिको सम्पत्ति हराउँदा निराश पर्दछ। तवेदं मुक्त सङ्गस्य नोचितं वद कारणम्, तिमी के कारणले उदास भएका छौ, सम्पूर्ण कारणहरू मलाई बताइदेऊ भनेर सनत कुमारहरूले प्रश्न गर्नुहुन्छ। देवर्षि नारद के भन्नुहुन्छ? मेरो कोही सम्पत्ति हराएको छैन, अनि के भयो त, यत्रो धावा धावा गरेर तिमी कहाँ कुद्दैछौ भन त भनेको के भन्नुहुन्छ हेर्नुहोस् न। अहं तु पृथिवी यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। कति राम्रो कुरा भन्नुहुन्छ। म त पृथ्वीमा विचरण गरेर हिँड्ने गर्दथेँ, अनि के भयो त, कहाँ कहाँ गयो पृथ्वीमा भन्नुभएछ। म त पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, सेतुरङ्ग गएँ, अनि श्रीरङ्ग गएँ, यसरी तीर्थयात्रा गर्दै गर्दै गएँ भन्नुभएछ। त तिमी तीर्थयात्रा गर्दै गयौ अनि तिमीलाई दुःख चाहिँ के को पर्यो भनेको त देवर्षि नारद आँखामा आँसु झारेर भन्नुहुन्छ। के भन्नुहुन्छ हेर्नुहोस् न। सत्यं नास्ति तपः शौचं दया दानं च विद्यते न विद्यते उदरं भरिणो जीवा वरका कुटभाषिणः। देवर्षि नारद आफ्ना आँखामा अश्रुले पूर्ण बनेर रुँदै रुँदै भन्नुहुन्छ, हे ऋषिश्वर हो, सत्यम नास्ति, साँचो कहीँ पनि रहेनछ, तपः तपस्या पनि कहीँ पनि रहेनछ। तपस्या भन्दा हामी के बुझ्छौँ? जङ्गलमा गएर कमण्डलु लगेर झोलीमाला लगेर बसेकोलाई तपस्या गरेको सम्झिन्छौँ नि होइन? तर होइन सज्जन, गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन वाङ्मयं तप उच्यते। पढ्नु, पढाउनु, सुन्नु, बस्नु, यी कुरा पनि तपस्या हुन्। अहिले हामी सबै बसेका छौँ नि एकाचित्त लगाएर, यो पनि तपस्या हो सज्जन। केवल झोलीमाला लिएर जपेकालाई मात्रै तपस्या हुँदैन। हामी साधु भन्छौँ नि, साधु कस्ता व्यक्तिलाई भन्छौँ? तपाईँ हामी साधु हो कि होइन भन्नु त एकचोटि। तपाईँ हामी साधु हो या होइन भन्नुहोस् न। होइन नि? हेर्नुहोस् अब साधु कस्ता व्यक्तिलाई भनिन्छ? परम कार्यम साधु नुनोत इति साधु हो। जसले अर्कालाई उपकार गर्न चाहन्छ भने त्यो व्यक्ति साधुमा गनिन्छ। धोती, टीका, चन्दन, कमण्डलुले केवल साधु बन्न सक्दैन। साधु केले बन्दो रहेछ? साधु व्यवहारले भन्छ। अर्को पर सुख सुखितम पर दुःख दुखित्वम, अर्को दुःख भएको देख्दा आफू खुसी हुन्छ भने त्यो साधु हो त भन्दा त्यो साधु कदापि होइन। पर सुख सुखित्वम, अर्को खुसी भएको देख्दा आफू पनि खुसी हुन सक्नुपर्दछ अरे, अर्को दुःखी हुँदा आफू पनि दुःखी हुन सक्नुपर्दछ अरे। र अर्कालाई उपकार जसले गर्न चाहन्छ भने त्यो व्यक्ति को रहेछ? साधु हो। तपाईँ हामी सबै साधु हुन सक्नुपर्दछ। कस्ता सनका भक्त हुन्छन् अरे सुनौ हजुरहरूलाई। चिन्ताहरूलाई नाश गराइदिनुहोस् प्रभु, मेरा शरीरभित्र रहेका पीडाहरूलाई नाश गराइदिनुहोस्। हजुरको दर्शन गर्नाले मेरा शरीरका पापहरू, अघ भनेका पापहरू चाहिँ नष्ट भएर गए भनेर यिनले भगवानको नामलाई सुमिरन गर्दै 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 देवर्षि नारदलाई पर्खाउन लागिन्। भक्तवत्सल भगवानको भो साधु क्षणं तिष्ठा मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। ती देवीले भन्छन् उठेर देवर्षि नारदलाई, भो भो साधु क्षणं तिष्ठ, एकछिन बसिदिनुहोस्, मेरा मच्चिन्तामपि नाशय, मेरा शरीरभित्र रहेका चिन्ताहरूलाई नाश गराइदिनुहोस् प्रभु। दर्शनं तव लोकस्य, हजुरको दर्शन गर्न मात्रले सर्वथा गहरं परम, अघ भनेको पापहरू हराएर जाने गर्दछ प्रभु। देवर्षि नारदजीले सोध्नुहुन्छ, तिमी को हो अनि यी तिम्रा छेउमा लडेका दुईटा अचेत अवस्थाका दुईटा पुरुष को हुन्? अनि यी हजारौँ हजार नारीहरूले कमलका जस्ता नयन भएका छन्, यिनले सेवा गरिरहेका छन्, यी को हुन् भनेर सोध्नुहुन्छ। ती देवी के भन्छन्? अहं भगतिरिति ख्याता तनो मे इमो मे तनयो मतो ज्ञान वैराग्यान मानौ कालयोगेन जर्जरो। अहं भक्ति रीति ख्याता, मलाई भक्ति भनेर चिनिने गरिन्छ। इमौ भनेका यी दुईटा चाहिँ मेरा तनया छोरा हुन्।
एउटाको नाम ज्ञान हो, अर्काको नाम वैराग्य हो। ज्ञान वैराग्यान मानव। अनि कसरी यस्ता भए भन्नुहुन्छ भने काल योगेन जर्जरौ। काल भनेको समय अनुसारले गर्दा मेरा छोरा अचेत अवस्थाका बनेका छन्। म जन्मेकी हो द्रविड देशमा, अनि कर्णाटकमा म हुर्किएकी हुँ। कश्चित कश्चित महाराष्ट्रे, कहिले कहिले महाराष्ट्रमा पनि जाने गर्दथेँ। त्यही क्रममा घुम्ने क्रममा गुजरातमा जाँदाखेरि चाहिँ म पनि वृद्ध भएँ, मेरा दुईटा छोरा पनि वृद्ध हुन पुगे। गुजरातमा जाँदाखेरि म पनि बुढी भएँ, मेरा दुईटा पनि छोरा वृद्ध हुन पुगे। फेरि फर्केर श्रीधाम वृन्दावन आउन लाग्यो। वृन्दावनं पुनः प्राप्य नवीनेव स्वरूपिणी जाताहं युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम्। फर्केर फेरि वृन्दावनमा आउँदा म चाहिँ तरुण अवस्थाकी भएँ, तर मेरा दुईटा छोरा ज्ञान र वैराग्य अचेत अवस्थामा लड्न पुगे। आज तिनीहरूलाई के गर्दा हुन्छ, जगाइदिनुहोस् प्रभु। मलाई त कस्तो लाग्दैछ भने नि, इदम स्थानम परित्यज्य विदेशम गम्यते मया, यो स्थानलाई छोडेर अन्तै कहीँ जानु पर्यो जस्तो लाग्दैछ। कि मलाई आश्चर्य लागेको छ, म चाहिँ बुढी भएर मेरा छोरा तरुण हुन्थे भए त ठिकै थियो, आज म तरुणी भएको छु, मेरा दुईटा छोरा वृद्ध अवस्थाका भएका छन्। यो कसरी भयो विचार गरिदिनुहोस् हजुर भनेर देवर्षि नारदजीलाई भक्ति महाराजले भन्नुहुन्छ। नारदजीले सम्झाउनुहुन्छ, हे भक्ति, वृन्दावनलाई त्याग गर्नु हुँदैन। वृन्दावन भनेको कहाँ हो त भन्दाखेरि जुन ठाउँमा सत्सङ्ग हुन्छ, जुन ठाउँमा भजन कीर्तन हुन्छन्, जुन घरमा सदा सर्वदा भगवानका नामको उच्चारण गरिन्छ, जुन मठ मन्दिरमा सधैँभरि पूजा हुन्छ, भजन कीर्तन हुन्छन्, जुन घरमा पुराण लागेका छन् भने त्यो वृन्दावन हो सज्जन। त्यो वृन्दावन त्यसैलाई भन्दछ, केवल इन्डियाको वृन्दावन भनेर नसोच्दा हुन्छ। जुन स्थानमा कर्महरू भएका छन्, सत्सङ्गहरू भएका छन्, त्यही वृन्दावन हुन्। भक्ति महाराजलाई भन्नुभयो नारदजीले, भक्ति तिमीले वृन्दावनलाई छाडेर जाने कुरा नगर। देवर्षि नारद भन्नुहुन्छ, यो त कलिलाई देवर्षि राजन परीक्षितले कलिलाई आसन दिनुभएको छ। हामीले दिउँसोको प्रसङ्गमा सुन्यौँ नि, कलिलाई कति ठाउँ दिनुभएको छ भन्दा 5 ठाउँ दिनुभएको छ। दोतम पानम श्रियम सोना, जहाँ जुवातास खेलिन्छ, जहाँ मदिरा पान हुन्छ, जहाँ देह व्यापार हुन्छ, जहाँ काटमार हुन्छ, यी चार ठाउँलाई कलिको बास हुन्छ। अनि चोरी चकारी गरेको सम्पत्तिमा कलिको बास हुन्छ, पाँचौँ स्थान भनेको। सुवर्ण भन्छौँ, केवल सुवर्णै मात्रै भनेको छैन, चोरी चकारी भएको सम्पत्तिमा भनेर जानु हो। अर्काले चोरी चकारी गरेको सम्पत्तिमा कलिको बास हुन्छ सज्जन। मैले दिउँसोको प्रसङ्गमा यहाँलाई सुनाएँ, जुवातासको बारेमा म धेरै भन्दिनँ, कसैलाई पिर पर्यो भने क्षमा पनि चाहन्छु, किनकि मैले त शास्त्रमा भएको कुरा भनेको, यिनै शास्त्र मान्छौँ अनि यिनै शास्त्रका कुराहरू मानेर हामी कर्म गर्छौँ। शास्त्रले भन्छ जुवातास खेल्नु हुँदैन है भनेर, अनि तपाईँ हामी के गर्छौँ, यिनै जुवातास खेल्छौँ। मरौ मरौ हुँदाखेरि सबैभन्दा पहिले चाहिने जुवातास हो। मैले त चार वेद भनेर राखिदिएको छु जान्नु, अब त्यो नभइकन हुँदै हुँदैन त होइन। त्यही कारणले हेर्नुहोस्, भरसक्के जुवातासलाई चाहिँ यो हाम्रो बुधबारेबाट हटाउनु पर्दछ। जहाँ मरमर हुन्छ त्यो ठाउँमा जुवातासलाई चाहिँ त्याग गर्नुहोस्। जुन दिन म सुन्न पाउँदा आनन्द लागौँ, हजुरहरूलाई लाग्छ होला गुरुजी त तल गएको छ भनेर। म जहाँसुकै गए पनि तर मेरो गाउँको चिन्ता मलाई हुन्छ सज्जन। जुन ठाउँमा म बसेर हुर्केँ त्यो ठाउँको चिन्ता अवश्य नै हुन्छ। जति माया तति तल छैन, जुन अहिले म जहाँ बसिरहेछु त्यो माया त्यति हुँदो रहेछ। यसो विचार गर्नुहोस् न, हाम्रो पहाडमा घर थियो होला, यहाँ बसे पनि माया चाहिँ उहीँकै हुन्छ अरे कि। त्यही कारणले गुरु तल गइरहेछ, आज जे भन्छ भन्नु नभन्नु होला। यो जुवातास चाहिँ हामीले त्याग्यौँ है भनेको कुरा सुन्न पाउँदा त्यो दिन मलाई लाग्छ कि मेरो जन्मको उदय भयो। म त्यो दिन मात्रै मान्ने छु सज्जन। हेर्नुहोस्, अरूतिरबाट जान्दिनँ। धेरै गुरु पुरोहितको गाउँ भनेर कहाँ चिनिन्छ भन्नुहोस् त एकचोटि।
हाम्रो गाउँलाई चिनिन्छ। अनि सबै अब यही ठाउँबाट जुवातास हामीले खेल्न थाल्यौँ भने अनि यही ठाउँलाई हामी दूषित पार्यौँ कि पारेनौँ त भन्दा दूषित पार्दछौँ। यसलाई चाहिँ त्याग गरौँ न। जुवातास नखेल्दा त्यो 13 दिनसम्म नबित्ने होइनन्, अवश्य बितिन्छन्, बित्दछन्। बस्ने भन्दा गफ गाफ गर्ने भरसकै जुवातास चाहिँ हामीहरूले हटाउने प्रयत्न गरौँ। त्यसमा हामी सबै लागौँ। मैले मात्रै भन्दा हुँदैन, यहाँहरूले लाग्नु पर्यो, जुट्नु पर्यो। अब हाम्रो गाउँमा जुवातास हुँदैन है भनेर तपाईँहरूले त्यो जुवातासलाई हटाउनु पर्यो, अनि मात्रै हट्दछ सज्जन। मैले त जति कराए मात्रै हुँदैन, यहाँहरूले नै पालना गर्नुपर्दछ। भक्ति महाराजले भन्नुभयो, कलीलाई आसन दिनुभएको छ, त्यही कारणले गर्दा कलीको प्रभाव परेको भन्नुभएछ। भक्ति महाराजले के भन्नुहुन्छ हेर्नुहोस् न। कथम परीक्षिता राज्ञा स्थापितो या शुचि कली प्रवृत्ते तु कलौ सर्वा सारपुत्र गतो महान्। हे नारदजी, राजन परीक्षितले कलीलाई किन स्थापना गर्न दिनुभयो, पाँचवटा स्थान किन दिनुभयो त भनेर सोध्नुहुन्छ। नारदजी सम्झाउनुहुन्छ, भक्ति, जुन सत्य त्रेता र द्वापरमा जुन कठोर तपस्याले भगवानलाई प्राप्त गरिन्थ्यो नि, केवल कलियुगमा ती कुनै कर्म गर्नु पर्दैन, अनि केवल भगवानको हरिनाम सङ्कीर्तन गरियो भने भगवानलाई प्राप्त गरिन्छ भन्नुभएको छ। हेर्नुहोस् न, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। यत् फलं, जुन फल चाहिँ सत्य त्रेता र द्वापरमा कठोर साधना गर्दा पाइन्थ्यो भने त्यो फल चाहिँ कलियुगमा केवल तत्फलम, तत् भनेको त्यो फल चाहिँ लभते सम्यक सजिलै प्राप्त हुन्छ। कहाँ भन्दा कलौ केशव कीर्तनात्, कलियुगमा भगवानको नाम जप्नाले, भगवानको महिमा गान गर्नाले भनेर यसरी देवर्षि नारदजीले भक्ति महाराजलाई भन्नुभयो। भक्ति महाराजले हात जोडेर भन्नुहुन्छ, देवर्षि नारद हजुर धन्य हुनुहुन्छ, आज मेरा अचेत रहेका ज्ञान र वैराग्यलाई कसरी हुन्छ हजुरले जगाइदिनुहोस्। जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलैया ध्रुवपदमपि यातो यत कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां, जसको इच्छाले मायालाई त्याग गर्न सक्दछन्, यस्य कायाधवस्ते कयाधु नन्दन, ध्रुव र प्रहलादले पनि हजुरकै वाणीलाई मानेर 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरेका थिए। सकल कुशल पात्रम, सकुशल पात्र ब्रह्मपुत्र नारदजीलाई हजुरलाई मेरो कोटि कोटि नमस्कार छ प्रभु। मेरो अचेत अवस्थामा लडेका ज्ञान र वैराग्यलाई हजुरले कसरी जगाइदिनुहुन्छ प्रभु भनेर यसरी भक्ति महारानीले।